बर्बरतापूर्ण एउटा कठोर यातना दिँदै मान्छे मार्यो। मारिसकेपछि उहाँकै आमासँग, सासु आमासँग मजासित गफ गरेर बसेछ। कस्तो मुटु भएको मान्छे, कस्तो ऊ भएको मान्छे रहेछ, दुःख लाग्छ हेर्नुहोस्। अब हुन त नेपाली नै केटा हो, तर राक्षस रहेछ, राक्षसले खाइदियो। एउटा राक्षसको फेला परेछन्। हामीले सोचेका थियौँ राम्रै ज्वाइँ केटा पाइयो, अब बिहा गरेर पठाइदिनुपर्छ भनेर हामी सबैजना यहीँ बसेर असाध्यै खुसीका साथ बिहा गरेर पठाइयो। अब राक्षस फेला परेछ, त्यसले चाहिँ खाइदियो। अब खाएकै हो, अब एकदम विवर्स हत्या गरेछ।
भान्जीले हामीलाई चाहिँ अब यसरी चाहिँ भन्नुभएको थियो कि मलाई गाह्रो भएको छ, मलाई यस्तो भएको छ भनेर भन्दाखेरि पनि हामीले यहाँबाट केही सहायता गर्न सकेनौँ टाढा भएको कारणले। अनि आखिरीमा प्रयास गर्दा गर्दै गर्दा गर्दै मारिदियो त्यसले। विभिन्न यातना दिएर मारिएको भनेर सुनिन्छ, आँखाले नदेखे पनि सुनियो। अनि यस्तो चाहिँ मानवले गर्ने व्यवहार होइन रहेछ, त्यो मानिसै होइन जस्तो लाग्छ मलाई। पहिला त ज्वाइँ नै हो, तर अहिले मारेपछि त्योसित नाता, त्यसको शाखा सन्तानसित हाम्रो नाता टुटोस्। म बाबुराम तिमल्सिना, पनौती 6, ममताको जेठो मामा, ममताको मम्मी मेरो बहिनी माइली। अनि म चाहिँ अब भान्जीको लागिमा दुई शब्द यसो भान्जीको लागिमा भनौँ, भान्जी त गइसक्नुभयो। अब देश विदेशबाट चाहिँ सबै सहयोग गर्ने नेपालीहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ। अझै पनि सहयोग गरिदिनु हुन मेरो माग छ। अनि देश विदेशमा सबै बस्ने नेपाली विदेशी अब त्यो अमेरिकाको नियम कानुन अनुसार त्यसलाई सक्दो दण्ड सजाय के कति हुन्छ, हामीलाई त अब सिधै मृत्युदण्ड दिए भन्छौँ, तर त्यो मिल्ला नमिल्ला हामीलाई त्यो विषयमा ज्ञान नभएको कारणले सक्दो त्यसलाई कानुनी कारवाही होस् होइन। मेरो त्यो नातिनी, अब मेरो भान्जीको छोरी, मेरो नातिनी, मेरो बहिनीको जिम्मा चाहिँ अब त्यहाँको सरकारले अथवा नेपाली, त्यहाँका नेपालीहरू, त्यहाँका सरकारले होइन के कसो गरेर त्यो बच्चीको भविष्य बन्छ, त्यो हाम्रो लागि त यहीँ ल्याउन पाए हुन्थ्यो, काखैमा राख्न पाए हुन्थ्यो जस्तो हामीलाई लागेको छ। हामीले यहाँ ल्याउँदाखेरि हाम्रो त्यो नातिनीको भविष्य बिग्रेला अथवा त्यहाँ बस्दा बिग्रेला, कहाँ बस्दाखेरि बन्छ, त्यो एउटा चाहिँ अब हाम्रो आशा भनेको, त्यो आशाको दियो भनेको त्यो एउटा नातिनी भएको कारणले त्यसको लागिमा देश विदेश मिडिया, पत्र पत्रिका सम्पूर्ण चाहिँ मिडियाकर्मीहरू सम्पूर्णलाई मेरो अनुरोध छ, उहाँहरूबाटै यो कुरा सुन्न पाइयो, सुनियो, नत्र भए हामीलाई यो खबरै थाहा हुँदैन थियो। कति वर्षसम्म थाहा हुन्थ्यो, कति वर्षसम्म थाहा हुन्थ्यो है। अब उहाँहरूकै सहयोगबाट यो भयो। अझै चाहिँ अब पीडित परिवार, माइती पक्षका, माइती मावली पक्षकालाई होइन राम्रोसँग चाहिँ भनौँ कुरा नजान्ने, बोल्न नजान्ने, नेपाली भाषा पनि राम्रोसँग बोल्न नसक्ने अवस्थाका मान्छे हामी है कि, त्यसमा चाहिँ नेपाली सम्पूर्ण बोल्न जान्ने साथीहरूको सहयोगको अपेक्षा गर्दछु म। अनि यस घर परिवार हजुर
के के भइदियो भने न्याय पाउनुहुन्छ? के के भइदियो भने चाहिँ न्यायको अनुभूति गर्नुहुन्छ?
अब हुन त अब हाम्रो लागि त धेरै छ के रिसमा, अब उसले त्यो विभिन्न अब हामीले सुन्दाखेरि विभिन्न यातना दिएर मारिएको भनेर सुनिन्छ, आँखाले नदेखे पनि सुनियो। अनि यस्तो चाहिँ मानवले गर्ने व्यवहार होइन रहेछ, त्यो मानिसै होइन जस्तो लाग्छ मलाई। पहिला त ज्वाइँ नै हो, तर अहिले मारेपछि त्योसित नाता, त्यसको शाखा सन्तानसित हाम्रो नाता टुटोस् होइन, त्यो टुटोस्, त्यो नातिनीको पनि नाता नरहोस् त्योसित, किनभने त्यसले त्यसका अरू छन् त्यसका शाखा सन्तान, त्यसले एट्याक नगरोस् हामीलाई, मेरो अपेक्षा यो छ। त्यो भोलि बिहान अब त्यो एउटा त त्यहाँ थन्को लाग्ला, अमेरिकाको चाहिँ कानुनले त्यसलाई थन्क्याउला, अरूले आएर हामीलाई केही आक्रमण गर्न सक्लान्। त्यो नातिनीलाई चाहिँ हामीले संरक्षण गर्दाखेरि त्यस्तो नहोस् भन्ने अपेक्षा छ मेरो एउटा है। अरू भने अब त्यो कर्मलाई दोष दिने नेपालीको चाहिँ बानी भएको कारणले अलिकति अब कमी कमजोरी त अब जसको पनि हुन्छ, तर अब भान्जीले हामीलाई चाहिँ अब यसरी चाहिँ भन्नुभएको थियो कि मलाई गाह्रो भएको छ, मलाई यस्तो भएछ भनेर भन्दाखेरि पनि हामीले यहाँबाट केही सहायता गर्न सकेनौँ टाढा भएको कारणले। अनि आखिरीमा प्रयास गर्दा गर्दै गर्दा गर्दै मारिदियो त्यसले। अब त्यसलाई चाहिँ अब कडाभन्दा कडा कारवाही होस् भन्ने मेरो माग छ।
म अहिले यतिखेर जो पीडित परिवार हुनुहुन्छ उहाँहरू त सम्झाउन सक्ने अवस्थै छैन, तर पनि म यो वडाको जनप्रतिनिधि वडा अध्यक्ष भएको नाताले म के भन्छु भने म पनि असाध्यै मर्माहत छु। यतिखेर एकदम दुःख लागेको छ। यहीँ जन्मिएकी चेली, यसै वडामा जन्मिएकी चेली हुन् ममता काफ्ले। उहाँको आजभन्दा 4 वर्ष अगाडि जहाँ हामी बसिरहेका छौँ, अहिले यहाँ बसिरहेका छौँ, यसको ठ्याक्क अगाडिपट्टि यो पार्टी प्यालेसमा श्रीराम पार्टी प्यालेस, अब चलचित्र मन्दिर थियो पहिला, अहिले पार्टी प्यालेस भनौँ, यहीँ सामाजिक परम्परा अनुसार बिहा गरेर पठाएको चेली हुन्। अब एउटा राक्षसको फेला परेछन्। हामीले सोचेका थियौँ राम्रै ज्वाइँ केटा पाइयो, अब बिहा गरेर पठाइदिनुपर्छ भनेर हामी सबैजना यहीँ बसेर असाध्यै खुसीका साथ बिहा गरेर पठाइयो। अब राक्षस फेला परेछ, त्यसले चाहिँ खाइदियो, अब खाएकै हो, अब एकदम विवर्स हत्या गरेछ। मैले जुन दिन यी चेली ममता काफ्ले हराइन् त्यसको हुनसक्छ एक हप्ता पछाडि, लगभग 5-6 दिन पछाडि यहीँ बसेर त्यो ज्वाइँ भन्ने मान्छेलाई फोन लगाइयो र उहाँसँग मैले केही कुराहरू गरेँ। तर उहाँलाई मैले अरू त केही पनि भनेन, ज्वाइँ साहब अब यहाँकी चेली ममता हराएको कुरो आयो, तपाईँ नै सोच्नुहोस्, नेपालमा चाहिँ यस्तो पहाडी भूभागमा त हराएको मान्छे छिटै पत्ता लगाउने ऊ छ भने अमेरिकामा मान्छे हराउँदैन, चेली हराउँदैनन्। तपाईँले कि सास कि लास त छिट्टै पत्ता लगाउने कोसिस गर्नुहोस् न ज्वाइँ साहब भने, मेरो सानी नानी छ, त्यो नानी यताउति गर्नु पऱ्यो, त्यसलाई व्यवस्था मिलाउनु पऱ्यो, अनिखेर खोज्न जाने जस्तो उहाँले के गर्नुभएछ भने जसको चेलीलाई एउटा बर्बरतापूर्ण एउटा कठोर यातना दिँदै मान्छे मार्यो, मारिसकेपछि उहाँकै आमासँग, सासु आमासँग मजासित गफ गरेर बसेछ। कस्तो मुटु भएको मान्छे, कस्तो ऊ भएको मान्छे रहेछ, दुःख लाग्छ हेर्नुहोस्। अब हुन त नेपाली नै केटा हो, तर राक्षस रहेछ, राक्षसले खाइदियो। तर अब मेरो भनाइ अरू केही पनि छैन, उसलाई हदैसम्मको कारबाही हुनुपर्छ। सम्पूर्ण नेपाली दाजुभाइहरू, अब नेपालमा बस्ने लगायत विदेशमा अमेरिकामा बस्ने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई मेरो एकदम आग्रह के छ भने, उहाँहरूलाई निवेदन के गर्छु भने यो अपराधीलाई हदैसम्मको कारबाही हुने ऊ मिलाइदिनुहोस्। अब त्यहाँको कानुन अनुसार के छ, अब हामीले यसै गर्नुपर्छ भनेर त भन्न मिल्दैन होला, त्यो देशको कानुन अनुसार यसलाई हदैसम्मको कारबाही हुनुपर्छ भन्ने मेरो भनाइ हो। र ती नानीको जीवन रक्षा हुनुपर्छ, अझै मिल्छ नेपाल नै पठाउनुपर्छ, त्यो नेपालै ल्याउनुपर्छ भन्ने मेरो भनाइ हो। किनभने म एउटा जनप्रतिनिधिको नाताले पनि हुनसक्छ भोलि एउटा जमानीको हिसाबले पनि पठाउँछ त्यहाँको सरकारले पनि, भेटिएको अवस्था छैन।
चाहिँ अहिलेसम्म त ममताकै शव पनि भेटिएको अवस्था छैन, प्रहरीले सार्वजनिक गरेको।
जहाँ जहाँ जे गर्नुपर्छ म यो वडा स्थानीय सरकारको नाताले मैले गर्नुपर्छ, म गर्छु, हरेक कुराहरू मैले सहयोग गर्छु। र हरेक खबरहरू सुन्दै गर्दाखेरि डेड बडी अझै पनि फेला नपारे अवस्था हो कि भन्ने लाग्छ। यथाशीघ्र त्यहाँको प्रशासनले खोजिदिनु पर्यो, जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा खोजिदिनु पर्यो र सकेभर मिल्छ भने नेपालमै पठाइदिँदाखेरि पठाउनुपर्छ, त्यो शव चाहिँ नेपाल पठाउनुपर्छ र यही उनको जहाँ हो जन्मभूमि त्यहीँ पठाउनुपर्छ भन्ने मेरो मान्यता हो।
हामीले ममतालाई सानै बच्चादेखि नै जानेको, चिनेको, देखेको, सज्जन थिइन्, ज्ञानी थिइन्, असाध्यै ज्ञानी थिइन्, मेहनती, ज्ञानी, लगनशील थिइन्, सबैलाई प्यारो थिइन्। तर यस्तो हुन्छ भन्ने सोचाइ थिएन। सबैले राम्रै सोचेर पठाएको एउटा बदमासको फेला परेर गएछन्। सहनशील थिइन्, बेलैमा उनले प्रतिकार गरेर उत्रिएको भए यो घटना नघट्नु पनि सक्थ्यो कि, तर सहँदै जाँदा उसले झुक्क्यायो, किनभने उसलाई राम्रोसँग विश्वास गरिन् कि झुक्क्यायो। यो घटना नघट्नुपर्ने घटना घट्यो, दुःखद घटना घट्यो, सबैलाई दुखी बनायो। सुन्दाखेरि पनि बोल्ने शब्दै छैन, सम्झाउने
जे जस्तो रहे पनि तपाईँ आफन्तको हिसाबले ममताले न्याय पाउनलाई चाहिँ के के भइदियो भने न्याय पाइन्छ?
अब ममताले न्याय पाउने त ममताले न्याय पाउने भनेको उसलाई दण्डित गरेर ममताले न्याय पाउने भन्ने कुरो हामीले चाहिँ सन्तुष्टि पाउने जस्तो चाहिँ हुन्छ। अरू हामी सुन्ने सबै आफन्तजन सबै एउटा मानव जातिले सन्तुष्टि पाउने, बदमासले हदैसम्मको कारबाही पायो, सजाय पायो भनेर सबैले चाहिँ नि एउटा राहत फिल गर्ने कुरा हो। अब न्याय चाहिँ मेरो हिसाबमा त्यो सानो बच्चीले चाहिँ न्याय पाउनु पर्यो, त्यसलाई चाहिँ नि सहज हुनु पर्यो जिन्दगी। मेरो चाहिँ त्यो दृष्टिकोण। हाम्रो छोरी त बित्यो नि, जसरी भए नि अब फर्केर आउँदैन, उसलाई जे जे गरे पनि फर्केर आउँदैन। अब त्यो छोरीको सट्टामा एउटा अर्को छोरी छ, त्यसलाई हेरेर पनि यो परिवारले चित्त बुझाउने ठाउँ रहन्छ। त्यसलाई न्याय हुनु पर्यो, त्यसलाई चाहिँ न्याय अब हुनु पर्यो, त्यसको चाहिँ भविष्य सुरक्षित हुनु पर्यो। त्यो परिवारबाट उसलाई बाधा अर्चन कहिले पनि हुनु भएन है। अब अमेरिकी नागरिक बनेर जन्मिएको जन्म उसको त्यहीँ भएको हुनाले गर्दाखेरि उहाँको कानुन अनुसार उसले चल्नुपर्ने, उसलाई चलाउनु पर्ने हुन जान्छ। त्यो कुरो हाम्रो नेपाली समाज, त्यहाँको अमेरिकावासी नेपाली समाजले धेरै सहयोग गर्नुभयो, उहाँहरूलाई धन्यवाद पनि छ। र उहाँहरूले अझै सहयोग गर्नको लागि यहाँको परिवारबाट दुईजनाको लागि चाहिँ नि भिसाको व्यवस्था मिलाएर, टिकटको व्यवस्था मिलाएर बोलाउँदै हुनुहुन्छ उहाँहरूले छिटै। र यहाँबाट गएका दुईजनालाई चाहिँ नि पीडित हुनुहुन्छ, उहाँहरूले चाहिँ नि सहयोग गरिदिनु होला र त्यो नानीको व्यवस्थापन गरिदिनु होला, त्यही हो अनुरोध। अब हामी यहाँ बाहिर बसेर, यहाँ बसेर नेपालबाट हामी केही गर्न सक्दैनौँ। हामीले चाहिँ अब सहयोगको एउटा अनुरोध गर्ने मात्रै हो। जे गति गर्न सक्नुहुन्छ अमेरिकी सरकारले र अमेरिकामा बस्ने नेपाली समाजले सहयोग गर्न सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ सहयोग गर्न अनुरोध गर्छु।
सबैको टिभी।
हामी सबैलाई समेट्ने सबैको टिभी।